मध्यरातमा बालेन शाहले मुख छाडे। अमेरिका, भारत र चीनदेखि नेपालका दललाई अश्लील गाली। बालेनले हटाई स्टाटस। सामाजिक सञ्जालमा बहस सुरु। केपी ओली र रमेश लेखकलाई पक्राउ नगरेको भन्दै प्रदर्शनको तयारी। सुशीला कार्कीको राजीनामा माग। प्रधानमन्त्रीले बोलाइन् सातै प्रदेशका मुख्यमन्त्रीको बैठक। माओवादी समाजवादी सहित सातवटा कम्युनिस्ट पार्टी मिल्ने संयोजक प्रचण्ड। प्रधानमन्त्रीलाई गगन थापा र विश्वप्रकाश शर्माले भने चुनावका लागि एमालेलाई मनाउन प्रयास गर्छौं। विद्या भण्डारीको सदस्यता बारेमा केपी ओलीको उही कुरा, छलफल गरौं, अहिले निर्णय हुन्न। महसुल नतिर्ने उद्योगको लाइन काट्नु व्यक्तिगत अहंकारको विषय होइन भन्दै कुलमान घिसिङको दावी। एकीकृत समाजवादी संघको एकता तत्काल स्थगन गर्न जनार्दन शर्माको माग। केपी ओलीले उपत्यका छोड्न नमिल्दा काठमाडौँ सारियो महाधिवेशन। एकीकृत समाजवादी संघको एकता वैचारिक छलफलबाट भाग्ने प्रचण्ड प्रयास भन्दै जनार्दन शर्माले भने एमाले मंसिर 6 गते काठमाडौँमा जनसभा गर्ने। प्रचण्डले भने जनार्दन शर्माको आरोप गलत र अराजक छ। दिल्ली विमानस्थलमा नेपाली युवालाई अपमानित गरिएको घटनाबारेमा भारत सरकारले के भन्यो, यसबारेमा महत्त्वपूर्ण जानकारी। संसद पुनर्स्थापनाका लागि देशभर जनपरिचालन गर्ने नेकपा एमालेको निर्णय। पार्टी एकता भाँड्न केपी ओलीले घर फर्कको जाल फ्याँके। एकीकृत समाजवादीको आपत्ति। सरोज शर्मा हत्या प्रकरण अपडेट। कार जलेको भेटियो, गाडीको अवस्थामा शव। केपी ओलीलाई नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले भने हामी वनमा होइन घरमै छौँ। विशेष महाधिवेशन पक्षधरलाई पूर्णबहादुरको आश्वासन, विधान अनुसार नै गर्छु। नयाँ पार्टी गठनको संयोजन गर्ने जिम्मा घनश्याम भूषाललाई। एमाले सचिवालय बैठकमा केपी ओलीले भनेका 6 कुराहरू के के हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। कंग्रेसमा फुट आउँछ भनेर कल्पना पनि नगरे हुन्छ। नेपाली कंग्रेसका नेता विश्वप्रकाश शर्माको आक्रोश। देशमा क्रान्ति र प्रतिक्रान्ति आम्ने सामने छन् भन्दै माओवादीका अध्यक्ष प्रचण्डले भने कंग्रेस पदाधिकारी बैठक बिना निष्कर्ष सकियो। महाधिवेशनको कार्यतालिकामा सहमति जुटेन। काठमाडौँको 50 वर्षे गुरु योजना बन्दै मन्त्री कुलमान घिसिङको भनाई। पोखरा महाधिवेशनबाट केपी ओलीलाई अध्यक्ष बनाएर देखाउने हो भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले भने एकताको पक्षमा उभिएर वामदेव भन्छन्, माधव जहाँ जान्छन् त्यहीँ जान्छु। बुटवलको होटलमा पुरुषको शंकास्पद मृत्यु। सरकारको चालामाला हेर्दा तोकेकी मितिमा चुनाव हुनेमा आशंका पैदा भयो भन्दै नेता प्रभु शाहले भने भुजपुरमा ट्र्याक्टर दुर्घटना, 2 जनाको मृत्यु, 4 जना घाइते। जनार्दन शर्मा पार्टीको लागि आवश्यक व्यक्ति भन्दै नारायण काजी श्रेष्ठले भने मस्कोमा युक्रेनको ड्रोन आक्रमण, निशानामा 400 किलोमिटर लामो इन्धन पाइपलाइन। अमेरिकी गुप्तचर निर्देशकको स्वीकारोक्ति, हामी सधैँ अरू देशका सरकारहरू गिराउन संलग्न रह्यौं। राष्ट्रिय सभामा जेनजी प्रतिनिधित्व बारेमा निर्वाचन आयोग भन्छ अहिले कठिन छ। अछामको साफे बगरमा भीषण आग लागि 1.5 घण्टापछि नियन्त्रणमा। वीरगञ्जमा पनि कारोबारमा आधारित भन्सार प्रणाली लागू। संविधानले प्रधानमन्त्रीको वैधतामाथि नै प्रश्न उठाएको छ भन्दै भीम रावलले भने मौसममा क्रमिक सुधार, आजको मौसम कस्तो रहनेछ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। विश्वकप लिग 2 नेपालको लगातार तेस्रो हार र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा चिया र चुरोटको घातक जोडी। चिया र चुरोटले हाम्रो शरीरका लागि के कस्ता घातक रोगहरू लगाउन सक्छ र उक्त रोगहरूबाट कसरी बच्ने यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल कार्तिक 16 गते आइतबार, इस्वीसम्म 2025 नोभेम्बर 2 तारिक। आज कार्तिक शुक्ल एकादशी रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ बालेन शाहको प्रसङ्गबाट। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले मध्यरातमा पत्याउनै नसकिने असाधारण र अशोभनीय टिप्पणी गरेका छन्। मेयर बालेनले अमेरिका, भारत र चीनलाई समेत नराम्रो लेखेका छन्। उनले अमेरिका, भारत र चीनलाई मुछेर गाली समेत गरेका हुन्। उनले हिजो मध्यराति उक्त स्टाटस लेखेका थिए। यता नेपालका राजनैतिक दलहरू एमाले, कंग्रेस, रासपा र राप्रपा र माओवादीको नाम लिएर गाली गरेका छन् भने सबै मिलेर पनि यिनीहरूले केही गर्न नसक्ने उनको दावी छ। यो समाचार तयार पार्दासम्ममा उक्त स्टाटस हटाइसकिएको छ।
उक्त स्ट्याटसमा यो समाचार तयार पार्दासम्ममा 29,000 लाइक, 10,000 कमेन्ट र 1,500 सेयर भएको छ। उनले 11:56 यो स्ट्याटस लेखेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेला बेलामा आफ्नै अभिव्यक्तिबाट विवादमा तानिरहन्छन्। प्राय आफ्ना विचार सञ्जालबाटै अभिव्यक्त गर्ने उनले शनिबार मध्यराति एउटा स्ट्याटस लेखेका थिए। अश्लील शब्द समेत मिसाएर दुई छिमेकी मुलुक चीन र भारत, अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम समेत स्ट्याटसमा उनले उल्लेख गरेका थिए। उनले अहिले उक्त स्ट्याटस सामाजिक सञ्जालबाट भने हटाइसकेका छन्। पोस्ट गरेको केही मिनेटमै उनीमाथि चर्को आलोचना सुरु भइसकेको थियो। पछिल्लो पटक बालेन शाहलाई अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ गरेको आरोप लाग्ने गरेको छ। यसैबीच उनले चीन, भारत, अमेरिका सहितको नाम उल्लेख गरेर व्यक्त गरेको अभिव्यक्तिमाथि अहिले सञ्जालमा बहस सुरु हुन थालेको छ। पहिला देश पिपुल्स रेभोल्युसन अभियानले तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र सिडिओलाई पक्राउ नगरेको विरोधमा आज माइती घरमा प्रदर्शन गर्ने जनाएको छ। राजधानीको सम्वाद डबलीमा पत्रकार सम्मेलनको आयोजना गरी अभियानले जेनजीको माग अनुसार काम गर्न नसकेको भन्दै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा समेत माग गरेको छ। पहिला देश अभियानका डाक्टर निकोलस भुसालले जेनजी आन्दोलन मुख्यतया सुशासन, भ्रष्टाचार मुक्त समाज र कार्यकारी प्रमुखको लागि भएको बताए, तर वर्तमान सरकार उल्टो दिशामा गएको उनको आरोप छ। भुसालले जेनजीलाई गोली हान्न आदेश दिने र ओली र लेखकलाई पक्राउ गरी अनुसन्धान गर्नु सरकारको पहिलो प्राथमिकता भए पनि त्यसो नगरेको कारण कार्तिक 16 गते प्रदर्शनमा उत्रन बाध्य भएको बताए। पहिला देशका संयोजक एसपी शाहले भोलिको प्रदर्शनमा जेनजी, लघुवित्त सहकारी, मिटर ब्याज, बैंक लगायतका पीडितहरूले संयुक्त रूपमा प्रदर्शन गर्ने जानकारी दिए। उनले बलिदानबाट आएको सरकार पुरानै व्यवस्था र भ्रष्टहरूको संरक्षक भएको आरोप लगाउँदै त्यसको विकल्प खोज्नुपर्ने माग गरे। पहिला देशका संरक्षक तथा लघुवित्त पीडित संघर्ष समितिका अध्यक्ष मणिराम गेवालीले जेनजी आन्दोलनको आँधीहुरीबाट निर्माण भएको वर्तमान सरकार पनि केपी ओलीको भन्दा फरक नभएकाले संविधान परिमार्जन सभा मार्फत देशलाई निकास दिनुपर्ने बताए। उनले वित्तीय शोषणको अन्त्य र विशेष वित्तीय ऐन खारेजको माग गर्दै त्यसको मुख्य बाधक नै राष्ट्र बैंक भएको आरोप लगाए। गेवालीले वर्तमान सरकारले जेनजीको मर्मअनुसार देशलाई अगाडि बढाउनु पर्ने माग राखेका छन्। जेनजी रविकिरण हमालले आन्दोलन हाइज्याक भएको र त्यसको फाइदा गलत व्यक्तिहरूले लिँदा शहीद र घाइतेहरू अपमानित भएको बताउँदै सुशीला कार्की सरकारको विस्थापनको माग गरे। प्रधानमन्त्री सुशीला कार्कीले सातै प्रदेशका मुख्यमन्त्रीहरूको बैठक आह्वान गरेकी छिन्। बैठक आज दिउँसो 4 बजे बालुवाटारमा बस्नेछ। बैठकमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्की, मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनार, बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेल र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको उपस्थिति रहने उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा संघ र प्रदेश सरकारबीच संवाद गर्न र सहकार्य थप सघन बनाउनका लागि बैठक आह्वान गरिएको हो। नेकपा माओवादी केन्द्रको पहलमा हुन लागेको एकता प्रक्रियामा विभिन्न 7वटा पार्टी सामेल हुने भएका छन्। माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाका अनुसार एकता गर्ने गरी टुङ्गो लागेका पार्टीको संख्या 7वटा छ, जसमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, डाक्टर बाबुराम भट्टराई नेतृत्वको पार्टीमा विद्रोह गरेर बनेको महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी रहेका छन्। यसका अलावा नेकपा एमालेमा विद्रोह गरेर बनेको प्रेमबहादुर सिंह नेतृत्वको पार्टी, राजु कार्की नेतृत्वको नेकपा समाजवादी, सुभाष काफ्ले नेतृत्वको जनसमाजवादी र विप्लवको पार्टीमा विद्रोह भएर बनेको चिरण सिंह नेतृत्वको एकता प्रक्रियामा सहभागी हुने टुङ्गो लागेको हो। एकताको विषयमा छलफल गर्न माओवादी केन्द्रको पार्टी सचिवालय बैठक नै राखिएको थियो। बैठकपछि सापकोटाले एकताबारे नै छलफल भएको बताए। वैचारिक, राजनीतिक, सैद्धान्तिक र नीतिगत कुराहरू करिब करिब कुरा फाइनल भइसकेको छ। आज प्राविधिक र साङ्गठनिक कुरामा छलफल भएको छ। सापकोटाले भने नेताहरूका अनुसार एकतापछि बन्ने पार्टीको नेतृत्वमा प्रचण्ड रहनेछन्। तत्काललाई प्रचण्ड संयोजक र माधव कुमार नेपाललाई सहसंयोजक तोकेर जाने गरी छलफल चलिरहेको छ। एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठकले शुक्रबार मात्रै माओवादी केन्द्रसहितका दलहरूसँग एकता गर्ने निर्णय समेत गरेको थियो। भोलिपल्टै माओवादीको सचिवालय बैठक बसेको भने एकताको निर्णय अनुमोदनका लागि माओवादीले यही कार्तिक 17 गते केन्द्रीय समितिको बैठक बोलाउने तयारी गरेको छ। सचिवालय बैठकपछि प्रचण्डले एकता प्रक्रियामा रहेका दलहरूको एकता सभा एक साताभित्रै भइसक्ने बताएका छन्। उनका अनुसार एकता प्रक्रियामा रहेका दलहरूभित्र फरक मत राख्नेसँग समेत छलफल चलिरहेको छ। सबै एकताबद्ध भएर एकतामा जाँदै गरेको उनले बताएका छन्।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेकी छन्। विभिन्न राजनीतिक दलका नेताहरूसँग निर्वाचनका विषयमा परामर्श गरिरहँदा महामन्त्रीद्वय थापा र शर्मासँग प्रधानमन्त्री कार्कीले छलफल गरेको उनको सचिवालयले जनाएको छ। उनीहरूबीच करिब एक घण्टा छलफल चलेको थियो। छलफलका क्रममा निर्वाचन बारेमा हालसम्म सरकार र राजनीतिक दलका तर्फबाट भएका तयारी र आउँदा दिनमा गर्नुपर्ने कामका विषयमा खुलेर कुराकानी भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले जानकारी दिए। प्रधानमन्त्री कार्कीले चुनावमा राजनीतिक दलको स्पष्ट प्रतिबद्धता आउनुपर्ने बताएकी थिइन्। महामन्त्री द्वयले आफ्नो पार्टी निर्वाचनमा जान प्रतिबद्ध रहेको बताएका थिए। औपचारिक निर्णय गर्न बाँकी भए तापनि नेपाली कंग्रेस निर्वाचनमा जान प्रतिबद्ध छ। अब चाँडै निर्णय पनि गर्छौं, गगन विश्वले भनेको भनाइ उद्धृत गर्दै सचिवालयले भनेको छ। नेकपा एमाले पनि राष्ट्रलाई निकास दिनका लागि निर्वाचनबाट भाग्न सक्दैन भन्ने नै लाग्छ। एमालेलाई मनाउन सरकारले पनि थप प्रयास गरोस्, हामी पनि प्रयास गर्छौं। उनीहरूले आफ्नो पार्टीले जेनजी युवा लगायतका अन्य दलहरूसँग पनि तुरुन्तै गहन संवाद गर्ने बताए। जेनजी लगायतका सबै राजनीतिक दलहरूसँग गहन छलफल गरेर युवा आन्दोलनका मागलाई निर्वाचन अघि के के सम्बोधन गर्न सकिन्छ र निर्वाचन पछिको संसदको पहिलो बैठकले के के निर्णय गर्ने भन्ने विषयमा पनि अहिले नै सहमति गरेर जानुपर्ने धारणा उनीहरूले राखेको बताइएको छ। प्रधानमन्त्री कार्कीले एमाले नेतालाई पनि छलफलका लागि बोलाएकी थिइन्। आज पार्टीको बैठक भएका कारण अर्को दिन भेट्ने एमाले नेतृत्वले बालुवाटारलाई जानकारी गराएको छ। प्रधानमन्त्री कार्कीले यसअघि पनि विभिन्न चरणमा फरक फरक दलका नेताहरूसँग छलफल गरेकी थिइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण बारेमा अझै छलफल गर्नुपर्ने बताएका छन्। केपी ओलीको निवास गुन्डुमा बसेको सचिवालय बैठकमा भण्डारीको सदस्यता बारेमा नेताहरूले कुरा उठाएका थिए। ईश्वर पोखरेल, युवराज गेवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराईहरूले विद्या भण्डारीको सदस्यता बारेमा कुरा उठाउनु भएको थियो। बैठक स्रोत भन्छ, तर आज पनि कुनै निर्णय हुन सकेन। असोज अन्तिम साता बसेको केन्द्रीय समिति बैठक समापन गर्दा ओलीले सचिवालयबाट विद्या भण्डारीको सदस्यता बारेमा निर्णय हुने आश्वासन दिलाएका थिए। भण्डारीसँग आफै पनि कुरा गर्ने र आवश्यक निर्णय लिने जानकारी केन्द्रीय कमिटी बैठकलाई ओलीले दिएका थिए। ठूलै संख्याका केन्द्रीय सदस्यहरूले विद्या भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय उल्ट्याउन माग राखेका थिए भने यसबारेमा निर्णय नभई फरक मत राख्ने नेताहरूको तयारी थियो। तर आजको सचिवालय बैठकमा पनि ओली विद्याको सदस्यता बारेमा निर्णय लिन तयार भएनन्। अष्टलक्ष्मी शाक्यले समेत आजको बैठकमा के गर्ने हो टुङ्ग्याउँ, धेरै कुरा उठ्यो भन्नुभयो। स्रोत भन्छ, अरू 5 जना पदाधिकारीको जोड सदस्यता नवीकरण नगर्ने निर्णय उल्टाउनै पर्ने थियो। ओलीले भने हुन्छ अथवा हुन्न केही पनि भनेनन्। कुराकानी गर्नुपर्छ, उहाँले अहिले नगरौँ भन्नुभएको छ। ओलीले भने विद्या भण्डारीको सदस्यता बारेमा उठेका आवाजलाई पन्छाएका ओलीले पोखरामा तोकिएको 11औं महाधिवेशन काठमाडौँमा सार्ने प्रस्ताव राखेका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको प्रिमियम महसुल नतिर्ने ठूला उद्योगहरूको लाइन काट्ने कार्य कानुनसम्मत भएको स्पष्ट पारेका छन्। उनले लोडसेडिङको समयमा विशेष सुविधा पाएका उनीहरूले नियमित बिल तिरे पनि प्रिमियम महसुलको बक्यौता नतिरेकाले प्राधिकरण लाइन काट्न बाध्य भएको बताएका छन्। घिसिङले फेसबुकमा गरेको पोस्टमा भनेका छन्, जब देश अन्धकारमा डुबेको थियो, आम नागरिक लोडसेडिङको पीडामा थिए, त्यति बेलामा केही ठूला उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेर विद्युत आपूर्ति पाएका थिए। तर आजसम्म पनि उनीहरूले त्यस बापतको प्रिमियम महसुल बुझाएका छैनन्। नियमित बिल तिरे पनि प्रिमियम महसुलको बक्यौता तिर्न नमान्दा नेपाल विद्युत प्राधिकरणले कानुन बमोजिम लाइन काट्न बाध्य भएको हो। यो निर्णय नयाँ नभएको र विगतमा बक्यौता उठाउने 4 पटकको प्रयासमा राजनीतिक तहबाट हस्तक्षेप भएको उनले बताएका छन्। 2081 चैत 11 गते आफू विनियमावली अनुसार बक्यौता उठाउन विद्युत नियमन आयोगमा पत्राचार गरेको दिन नै पदबाट हटाएको स्मरण गर्दै उनले भने, बक्यौता असुली गर्ने मेरो इमान्दार प्रयास नै पद गुमाउने कारण बन्यो। घिसिङले अहिले बक्यौता नतिर्ने ग्राहकहरूको समर्थनमा सञ्चार माध्यम, सामाजिक सञ्जाल र श्रमिकहरू मार्फत भावनात्मक दबाव सृजना गर्ने प्रयास भइरहेको भन्दै यस्ता गतिविधिप्रति सचेत रहेको बताए। उनले यदि बक्यौता नतिर्ने चलन बस्यो भने त्यसले भोलि कर नतिर्ने संस्कार समेत फैलाउन सक्ने र राज्य सञ्चालनमा गम्भीर असर पर्ने चिन्ता व्यक्त समेत गरेका छन्। उनले सबै उद्योगिक व्यवसायलाई प्राधिकरणले दिएको किस्ता सुविधा प्रयोग गरेर बक्यौता रकम बुझाउन अनुरोध गरेका छन्। उनले आफ्नो जिम्मेवारीबाट कहिले पनि पछि नहट्ने र यो व्यक्तिगत अहंकारको नभई कानुनको पालना र देशको शुद्धताका लागि गरिएको इमान्दार प्रयास भएको समेत बताएका छन्।
नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले नेकपा एकीकृत समाजवादी संघको एकता तत्काल स्थगन गर्न माग गरेका छन्। पार्टीको महाधिवेशन आयोजना समितिको सचिवालय बैठकमा उनले यस्तो प्रस्ताव राखेका हुन्। सचिवालय बैठक पार्टीको मुख्यालय पेरिस डाँडामा बसेको थियो। सचिवालय बैठकमा नेता शर्माले भनेका छन्, यो एकता प्रक्रियालाई तत्काल स्थगन गरी पार्टीको समग्र पुनर्गठन, वैचारिक स्पष्टता र जनपक्षीय दिशामा अघि बढ्न सबै कमरेडहरूलाई गम्भीरतापूर्वक आह्वान गर्दछु। एकीकृत समाजवादी संघको एकताले वर्तमानको देश राजनीतिक संकट समाधान नगर्ने उनको निष्कर्ष रहेको छ। एकीकृत समाजवादी संघको एकता तत्कालका लागि रोक्नुपर्ने कारणमा उनी भन्छन्, यस्तो एकताले विगतदेखि कम्युनिस्ट आन्दोलनले भोग्दै आएको विघटनको इतिहासलाई दोहोर्याउँछ। माओवादी केन्द्रको पार्टीको आधार स्तम्भको रूपमा रहेका शहीद बेपत्ता घाइते योद्धाहरूको सपना, त्याग र आकांक्षालाई व्यवस्था गर्ने भन्दै उनी थप्छन्, यो प्रक्रिया वास्तविक समाधान होइन, कम्युनिस्ट आन्दोलनको विघटनको बाटो रोजेको छ। एकीकृत समाजवादी संघ बिना वैचारिक स्पष्टता, विगतको समीक्षा र संगठनात्मक तयारी नगरी एकता गर्न खोजेको उनको टिप्पणी रहेको छ। एकताले वाम आन्दोलनलाई बलियो बनाउने होइन, बरु क्रान्तिकारी धार कमजोर पार्नेछ र दक्षिणपन्थी अवसरवादलाई पुनः बल पुर्याउनेछ। अहिलेको अवस्थाको एकता दीर्घकालीन दृष्टिले हानिकारक हुने उनको दावी छ। भन्छन्, हतारको एकताले केही नेताहरूको व्यक्तिगत स्वार्थ पूरा हुन सक्छ, तर आम कम्युनिस्ट आन्दोलनका लागि प्रतिकूल परिणाम ल्याउनेछ। त्यसैले उपयुक्त गृहकार्य, वैचारिक स्पष्टता र एकता बिना गरिएको एकता दीर्घकालीन दृष्टिले हानिकारक हुनेछ। असोज अन्तिम साता सम्पन्न केन्द्रीय कमिटी बैठकको निर्णय बमोजिम नेकपा एमाले पार्टीको 11औं महाधिवेशन पोखरामा गर्ने तयारी थालिसकेको थियो। जेनजी आन्दोलनपछि पहिलो पटक मोटरसाइकल र्याली गर्दै एमाले पोखरामा भव्यताका साथ महाधिवेशन हुने सन्देश नै दिँदै थियो। यद्यपि मोटरसाइकल र्यालीको सन्देशहरू पनि थिए। जेनजी आन्दोलन पार्टी र अध्यक्ष केपी शर्मा ओली अप्ठ्यारोमा रहेकाले शक्ति प्रदर्शन मार्फत प्रतिवाद गर्ने योजना एमाले जनाएको छ। र्यालीको नेतृत्व गर्न पुगेका थिए ओलीका विश्वासपात्र महेश बस्नेत र शक्ति प्रदर्शन मार्फत प्रष्ट तीन सन्देश दिएको थियो। एमाले चुप लागेर बस्दैन, पोखरामा महाधिवेशन हुन्छ र ओली नै अध्यक्ष बन्छन्। तर शनिबार ओलीको अस्थायी निवास गुन्डोमा बसेको एमाले सचिवालय बैठकले भने महाधिवेशन स्थल नै परिवर्तन गर्ने निर्णय गर्यो। पार्टीको 11औं महाधिवेशन हामीले 10औं केन्द्रीय कमिटिको बैठकबाट मङ्सिर 27 देखि 29 गतेसम्म गर्ने निर्णय गरेका थियौं। उपमहासचिव गेवालीले भने अब पोखराको सट्टामा काठमाडौँमा सभा गर्ने भएको छ। जबकि 2 दिन अगाडि मात्र उनी प्रदीप गेवाली, अर्का उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरूले महाधिवेशन र रणनीति बारेमा छुट्टा छुट्टै गण्डकीका नेताहरूसँग छलफल गरेका थिए। पोखरामा महाधिवेशन हुने निर्णयले यहाँका नेताहरू उत्साहित थिए। यही गर्ने भनेको काठमाडौँमै पो सर्यो नि, स्थायी कमिटी सदस्य खगराज अधिकारीले भने। अधिकारीले मोटरसाइकल र्यालीपछि सम्बोधन गर्दै पहिलो पटक एमालेको महाधिवेशन पोखरामा हुन लागेको भन्दै संयमतापूर्वक सम्पन्न गर्न आह्वान समेत गरेका थिए। पोखराबाट काठमाडौँ महाधिवेशन सार्नुको तीन कारण रहेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम बताउँछन्। काठमाडौँमा महाधिवेशन गर्दा प्रतिनिधिहरूले आफै बस्ने व्यवस्थापन गर्छन्, त्यसैले आर्थिक बोझ कम हुन्छ। हामीसँग गौतम भन्छन्, दोस्रो कारण जनपरिचालन सजिलो हुन्छ, व्यापक मानिस जुटाउन सकिन्छ। पोखरामा गरेको भए कास्कीको मात्र मान्छे भेला हुन्थे। तेस्रो कारण एमाले जागेको राष्ट्रिय सन्देश दिनलाई पनि काठमाडौँमा महाधिवेशन गर्नु परेको उनी बताउँछन्। बैठक स्रोतका अनुसार अध्यक्ष ओलीले पनि राष्ट्रिय सन्देश दिनकै निम्ति काठमाडौँमा महाधिवेशन गर्नुपर्ने प्रस्ताव गरेका थिए। पोखरामा भन्दा काठमाडौँबाट राम्रो सन्देश दिन सकिन्छ, अरू कारणले पनि यही सजिलो हुन्छ। ओलीले महाधिवेशन स्थल परिवर्तनको प्रस्ताव समेत राखेका थिए। तर अघिल्लो सचिवालय बैठकमा यस्तै तर्क गर्दा ओलीले असहमति जनाएका थिए। यद्यपि केपी ओलीले उपत्यका छोड्न नमिल्दा महाधिवेशन काठमाडौँमै सारिएको छ। त्यसैगरी यतार्कोतर्फ नेकपा एमाले मङ्सिर 6 गते काठमाडौँमै जनसभा गर्ने भएको छ। पार्टीको केन्द्रीय सचिवालय बैठकले वडादेखि जिल्ला हुँदै काठमाडौँमा मङ्सिर 6 गते जनसभा आयोजना गर्ने निर्णय गरेको हो। पार्टीका उपमहासचिव प्रदीप गेवालीका अनुसार देशभरका सबै वडामा यही कार्तिक 22 गते जनबेला आयोजना हुनेछ। त्यस्तै देशभरका पालिकामा कार्तिक 25 गते प्रदर्शन गर्ने कार्यक्रम समेत तय भएको छ। गेवालीले दिएको जानकारी अनुसार कार्तिक 29 गते जनसभा आयोजना गर्ने पनि निर्णय भएको छ। पार्टीको जनपरिचालन गर्ने नीति अनुसार यी कार्यक्रमहरू तय भएको समेत उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी संघको एकता प्रक्रिया ठिक ढंगले अगाडि बढेको बताएका छन्। नेता जनार्दन शर्मा समेत केन्द्रीय समितिको बैठकसम्म सहमत भएर अगाडि बढ्ने उनको विश्वास रहेको छ। माओवादी केन्द्रको सचिवालय बैठक हिजो बसेको थियो। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको उक्त बैठकमा नेता शर्मा आफ्ना कुरा राखेर बाहिरिएका थिए। शर्माले एकीकृत समाजवादी संघको एकता तत्कालका लागि रोक्न समेत माग राखेका छन्। बैठकपछि प्रचण्डलाई पत्रकारहरूले यही विषयमा सोधेका थिए।
पार्टीमा पहिरो जाने हो कि भन्ने देखियो नि। प्रचण्डले जवाब दिए, केही जाँदैन, सबै एकजुट भएको छ हाम्रो पार्टी। केन्द्रीय समितिको बैठकसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। आजको बैठकमा जनार्दनले आफ्नो कुरा राखेको र अरूको कुरा नसुनेको प्रचण्डले बताए। आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु, सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन, बसेर छलफल गर्ने पो हो त, प्रचण्डले भने। जनार्दन शर्माले महाधिवेशन टार्न खोजेको भन्ने बारेमा प्रचण्डलाई प्रश्न गरे। जवाबमा प्रचण्डले भने, त्यो गलत आरोप हो, अराजक आरोप हो। दर्शक महानुभावहरू, दिल्ली विमानस्थलमा नेपाली युवालाई अपमानित गरेको घटनाबारेमा भारत सरकारले के भन्यो त? जर्मनीको बर्लिनमा हुने वर्ल्ड हेल्थ समिटमा सहभागी हुन जान लागेकी एक नेपाली युवा प्रतिनिधिलाई दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा 8 घण्टासम्म हिरासतमा राखेर अपमानित गरिएको घटना सार्वजनिक भएको छ। आफ्नो देश र संस्थाको प्रतिनिधित्व गर्न जान लागेकी सम्भवी अधिकारीले नेपाली राहदानी बोकेकै कारण आफूमाथि शङ्का गरेको अनुभव सामाजिक सञ्जाल मार्फत व्यक्त गरेकी हुन्। बर्लिन जानका लागि सबै कागजात, भिसा, प्रयोजन पत्र, दुवैतर्फको हवाई टिकट र आवासको विवरणसहित तयार भएर हिँडेकी सम्भवीलाई दिल्ली एयरपोर्टमा एयर इन्डियाबाट कतार एयरवेजमा ट्रान्जिट गर्दा रोकिएको थियो। एयरपोर्टमा अधिकारीहरूले उनलाई तपाईलाई कसले निम्तो दियो, किन जाँदै हुनुहुन्छ, नेपाली भएर किन यस्तो सम्मेलनमा जाने, तपाईँ विद्यार्थी नै हो, पुग्ने पैसा छ कि छैन लगायतका धेरै प्रश्नहरू सोधेका थिए। शान्त रहेर सबै प्रमाण देखाउँदा पनि उनीहरू सन्तुष्ट नभएको अधिकारीको गुनासो छ। आधा घण्टाको सोधपुछपछि मैले नदेखेको एकजना मान्छेले फोनबाटै मलाई झुटो बोलिरहेको जसरी जिकिर गरिरहे। अन्तमा एक अधिकारीले मेरो बस्ने अवधिको लम्बाइ शङ्कास्पद छ मात्र भने सम्भवीले लेखेकी थिइन्। त्यसपछि ती अधिकारीले सम्भवीको बोर्डिङ पास उनको सामुन्ने च्यातेर फालिदिए र उनलाई 8 घण्टासम्म एयरपोर्टभित्रै हिरासतमा राखियो। यस अवधिमा उनलाई राहदानी र सामान बिनै खानपिन र इन्टरनेटको सुविधा बिना बस्न बाध्य पारिएको उनको भनाइ छ। उनलाई स्वतन्त्र रूपमा हिँडडुल गर्न वा शौचालय प्रयोग गर्न पनि नदिएको उनले बताएकी छन्। रात बिताएपछि नेपाल एयरलाइन्स कर्पोरेसनको हस्तक्षेपमा सम्भवीलाई घर फर्काइयो। भोलिपल्टै उनी कतार एयरवेजको उडानबाट दोहाउँदै बर्लिन पुगिन्। उनले लेखेकी छन्, समस्या मेरो कागजातमा थिएन, समस्या मेरो राहदानीमा थियो। नेपाली पासपोर्ट बोकेकाले ममाथि शङ्का गरियो। यता अर्कोतर्फ अधिकारीलाई दिल्ली विमानस्थलमा रोकेर काठमाडौँ फिर्ता पठाएको घटनामा भारतीय अध्यागमन अधिकारीहरूको कुनै पनि भूमिका नरहेको भन्दै भारतको गृह मन्त्रालयले स्पष्टीकरण दिएको छ। गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उक्त घटनालाई नेपाली नागरिकहरू विरुद्धको पूर्वाग्रह वा भेदभावको रूपमा गलत चित्रण गरेको उल्लेख छ। विज्ञप्ति अनुसार अधिकारी एयर इन्डिया मार्फत काठमाडौँबाट दिल्ली आइन् र त्यहाँबाट उनले कतार एयरवेजको कनेक्टिङ उडान लिनुपर्ने थियो। उनलाई त्यही कनेक्टिङ उडान चढ्नबाट रोक्दा यो घटना भएको हो। विज्ञप्तिमा भनिएको छ, उनको भिसाको वैधतालाई ध्यानमा राख्दै उनलाई जर्मनीको यात्रा अगाडि बढाउन नदिने निर्णय सम्बन्धित एयरलाइन्स कतार एयरवेजले गरेको थियो। एयरलाइन्सहरूले यस्तो निर्णय गन्तव्य देश जर्मनीको नियम वा आवश्यकता अनुसार लिने गरेको मन्त्रालयको भनाइ छ। सम्भवी अधिकारीले पछि आफ्नो यात्राको मिति पुनर्तालिकीकरण गरी अर्को रुटबाट काठमाडौँबाट यात्रा गरेको कुरा पनि मन्त्रालयले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय ट्रान्जिट यात्रुहरूले पनि आफ्नो गाडीको यात्राका लागि भारतीय अध्यागमनसँग सम्पर्क गर्नु नपर्ने मन्त्रालयले स्पष्ट पारेको छ। यो एयरलाइन्स र यात्रुबीचको मामला हो र यसमा भारतीय अध्यागमन अधिकारीहरूको कुनै पनि भूमिका हुँदैन मन्त्रालयले भनेको छ। भारतले नेपालसँगको आफ्नो सुदृढ सम्बन्धको कदर गर्ने बताउँदै कुनै पनि भारतीय अधिकारीहरूले नेपाली नागरिकहरूप्रति पूर्वाग्रह वा भेदभाव नगरेको कसुरमा पुनः आश्वासन दिएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठक यही कार्तिक 12 गतेदेखि 14 गतेसम्म काठमाडौँमा सम्पन्न भइसकेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बैठक सम्पन्न भएको हो। बैठकले पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहने, रणनैतिक लक्ष्य वैज्ञानिक समाजवाद हुने, नेपाली विशेषताको समाजवादी कार्यक्रम र कार्यदिशा अँगाल्ने, संगठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता हुने निर्णय गरेको छ। साथै जनवादी क्रान्तिका उपलब्धि तथा राष्ट्रिय स्वतन्त्रता संरक्षण गर्दै सुशासन, सामाजिक न्याय, आर्थिक सामाजिक रूपान्तरण सहित समाजवादतर्फ अघि बढ्ने रणनीति तय भएको छ। बैठकले विभिन्न पार्टीसँग एकता गर्ने निर्णय पनि गरेको छ। एकता हुने दलमा नेकपा माओवादी केन्द्र, विप्लव समूहबाट विद्रोह गरेर पुनर्गठन भएको नेकपा, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी, जनसमाजवादी पार्टी लगायत समावेश हुनेछन्। पार्टीले यसलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने महत्त्वपूर्ण कदम भएको ठहर गरेको छ। पार्टी उपाध्यक्ष प्रकाश ज्वालाले एक विज्ञप्ति जारी गर्दै यो जानकारी दिएका।
हुन्। एकताप्रतिको विरोधमा भ्रम फैलाएको भन्दै विज्ञप्तिमा भनिएको छ, केपी ओली एमाले अध्यक्षले घर फर्क भन्ने जाल फ्याँकेका छन्। हामी बीचको एकता प्रक्रिया भाँड्ने उनको यो दुष्प्रयास मात्र हो। यसबाट कोही पनि भ्रमित नहुन र सिङ्गो पार्टी पंक्तिलाई केन्द्रीय कमिटिको निर्णयको पक्षमा दृढतापूर्वक उभिन पार्टी हार्दिक आह्वान गर्दछ। गत कार्तिक 9 गतेदेखि बेपत्ता झापाका एक पुरुषको शव खोलाको पुलमुनि गाडीको अवस्थामा फेला परेको छ। शिव शताक्षी नगरपालिका 10 माईधाराका सरोज शर्माको शव हुलाकी सडक अन्तर्गत बिरिङ पुलमुनि भेटिएको हो। जिल्ला प्रहरी कार्यालय झापाका डिएसपी खगेन्द्र बहादुर खड्काका अनुसार 2 दिनअघि मेचीनगर 13 स्थित हातेमालो सामुदायिक वनभित्र शर्माको प्रदेश 01 03 च 7194 नम्बर कार जलेको अवस्थामा फेला परेको थियो। शनिबार बिहान झापा गाउँपालिका 5 मा पर्ने बिरिङ खोलाको पुलमुनि गाडीको अवस्थामा शव फेला परेको हो। कार भेटिएको स्थानदेखि शव भेटिएको स्थान करिब 20-22 किलोमिटर टाढा छ। खड्काका अनुसार घटनामा संलग्न भएको आरोपमा 2 जना पक्राउ परेका छन्। अन्यको पनि संलग्नता हुन सक्ने देखाएको बताउँदै उनले अनुसन्धान भइरहेको बताए। मृतक 33 वर्षीय शर्मा कार्तिक 9 गते आफ्नो बागमती प्रदेश 01 03 च 7194 नम्बरको कारमा साथीलाई भेट्न जाने भन्दै निस्किएका थिए, तर उनी फर्किएनन्। भोलिपल्ट आफन्त खोजीका लागि प्रहरी कार्यालय पुगेका थिए। बेपत्ता रहेकी अवस्थामा बिहिबार बिहान चाराली भद्रपुर सडक खण्डमा पर्ने हातमाले सामुदायिक वनभित्र जलेको अवस्थामा कार फेला परेको थियो। आइटीको काम गर्ने शर्मा काठमाडौँ बस्दै आएका थिए। दशैं तिहार मनाउनका लागि घर आएका उनी छठपछि काठमाडौँ फर्कने तयारीमा थिए, तर छठमै बेपत्ता भएका उनको शव बिरिङ पुलमुनि गाडेर माथिबाट टिनले छोपिएको अवस्थामा फेला परेको थियो। घटनाको प्रकृति हेर्दा हत्या 3-4 दिनअघि नै भएको जस्तो देखिएको प्रहरीले बताएको छ। हत्याको कारण खुलेको छैन। हत्यामा संलग्नहरू लागु औषध प्रयोगकर्ता भएको प्रहरीको दावी रहेको छ। अनुसन्धान जारी छ। पक्राउ परेकाहरूसँग बुझिरहेका छौँ। झापाका डिएसपी खड्काले भने सबै विषय खुलिसकेको छैन। उनका अनुसार पक्राउ परेका मध्ये एकजना प्रतिवादीको हात डढेको छ। गाडी जलाउने क्रममा उनको हात जलेको थियो। प्रहरीले पक्राउ परेकाहरूको नाम सार्वजनिक गरेको छैन। उनीहरूको बयानका आधारमा शव खोज्न प्रहरी हुलाकी राजमार्गको बिरिङ पुलमुनि पुगेको थियो। पुलमुनि कपडा लगाएकै अवस्थामा गाडीको शव भेटिएको थियो। शर्माको शव फेला परेपछि आक्रोशित स्थानीयले माईधारमा एउटा घर तोडफोड गरेका छन्। शिव शताक्षी 10 माईधार चोकमा एउटा टेम्पो पनि तोडफोड भएको छ। हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका राहुल शाहको घरमा पनि तोडफोड भएको हो। डिएसपी खड्काका अनुसार एउटा घरको झ्यालको सिसा र अन्य सामान तोडफोड भएको छ। मृतकको शव बोक्नलाई प्रयोग गरेको आशंकामा आक्रोशित भिडले एउटा टेम्पो पनि तोडफोड गरेको थियो। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले एकीकृत समाजवादी संघको एकता प्रस्ताव वैचारिक छलफलबाट भाग्ने प्रयास भएको बताएका छन्। पार्टीको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकमा उनले यस्तो बताएका हुन्, जहाँ पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी नेकपा माओवादी केन्द्रसहितका दलहरूबीचसँग एकताको सैद्धान्तिक र नीतिगत विषय टुङ्गिएको ब्रिफिङ गरेका थिए। प्रचण्डले सङ्गठनात्मक विषय समेत नेतृत्व तहमा करिब करिब टुङ्गिएको बताएका थिए। तथापि कसरी दुवै सङ्गठनलाई एकताबद्ध गराएर जाने भन्ने विषयमा छलफल चलिरहेको भनेर उनले सचिवालयको राय अनुसार अगाडि बढिने बताए। छलफलमा प्रचण्ड सहितका नेताहरू नारायण काजी श्रेष्ठ, वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल, हरिबोल गजुरेल, अग्नि प्रसाद सापकोटा, मातृका यादव लगायत रहेका छन्। नेता जनार्दन शर्माले भने एकीकृत समाजवादी संघको एकताको प्रस्तावमा फरक मत राख्दै एकता प्रस्ताव वैचारिक छलफलबाट भाग्ने प्रयास भएको टिप्पणी गरेका हुन्। उनले भनेका छन्, हाम्रो पार्टी केन्द्रीय समितिले दुई पटक मङ्सिरमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। विचारको बहस र प्रतिस्पर्धात्मक नेतृत्व निर्माणको प्रक्रिया अवरुद्ध पार्दै गरिएको यो एकता प्रस्ताव वैचारिक छलफलबाट भाग्ने प्रयास हो। यो गलत हुने उनको आग्रह छ। अगाडि भन्छन्, माओवादी विचार र पहिचानलाई परित्याग गर्दै बहुदलीय जनवादका आधारभूत मान्यतासँग आत्मसमर्पण गर्ने प्रवृत्तिले हाम्रो पार्टीको आधारभूत चरित्रलाई पूर्ण रूपमा समाप्त गर्नेछ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमाले अध्यक्ष केपी शर्मा ओलीले घर फर्कन गरेका आह्वानबारेमा टिप्पणी गरेका छन्। सुकेधारामा आयोजित आफू पक्षीय छुट्टै बेलामा पुगेका खनाललाई सञ्चारकर्मीले ओलीले गरेको आह्वानबारेमा प्रश्न गरेका थिए। एकीकृत समाजवादी फुट्ने भएपछि ओलीले पार्टी छाडेकाहरूलाई घर फर्कन आह्वान गरेका थिए। ओलीको उक्त आह्वानबारेमा सञ्चारकर्मीले सोधेको प्रश्नमा ठट्यौली जवाब दिँदै खनालले भने, हामी कोही पनि वनमा छैनौँ, घरमै छौँ। खनालले घर फर्कनका लागि ढोका राम्रोसँग खोल्नुपर्ने र बस्ने ठाउँहरू पनि समेत राम्रो बनाउनु पर्ने बताए। खनालले एमालेमा फर्कन ओलीले गरेका आह्वानलाई सकारात्मक रूपमा लिँदै त्यसका लागि चारवटा शर्त समेत अघि सारेका थिए। उनले ती शर्ततर्फ इङ्गित गर्दै यस्तो बताएका हुन्। ढोका राम्रोसँग उदाङको पारेर खोल्नु पर्यो, बस्ने ठाउँहरू राम्रोसँग बनाउनु पर्यो, त्यो भयो भने फर्कन के समस्या भएर उनले भने। माओवादी केन्द्रसँग एकता गर्ने निर्णय पार्टीले गरेपछि खनाल असन्तुष्ट बनेका थिए। उनले कम्युनिस्ट एकताका बेलामा टुक्रा टुक्रा भएको र सिङ्गो हुनका लागि टुक्रा भएको जिकिर गरे। कहिलेकाहीँ टुक्रा भएपछि सिङ्गो हुन्छ, यो सिङ्गै हुनका लागि टुक्रा भएको हो। पुनर्गठन गठन त्यो त एउटा प्रक्रिया मात्रै हो। खनालले भने, हामी छलफल गर्नका लागि आजको छलफल गरेका हौँ। कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउनका लागि यो छलफल भएको हो। विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान चलाइरहेको समूहका नेताहरूलाई कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विधान अनुसार नै निर्णय हुने आश्वासन दिएका छन्। शनिबार दिउँसो हस्ताक्षर अभियान चलाइरहेका बेलामा 7 जना नेताहरूसँग 2 घण्टा बढी छलफल गरेका कार्यवाहक सभापति खड्काले किसुनजीको समेत उदाहरण दिँदै आफू विधान अनुसार अघि बढ्ने बताएका हुन्। छलफलमा हस्ताक्षर अभियान चलाइरहेका नेता गुरुराज घिमिरे, देवराज चालिसे, रमेश धमला, नारायण भट्टराई, जनकराज गिरी, सुभाष पोखरेल, मनोजमणि आचार्य सहभागी थिए। त्यस्तै मुख्य सचिव कृष्ण प्रसाद पौडेल पनि छलफलमा सहभागी थिए। नेताहरूले कार्यवाहक सभापति खड्कालाई नै औपचारिक रूपमा हस्ताक्षर बुझाएका थिए। हस्ताक्षर बुझाएपछि खड्काले आज पहिलो पटक बोलाएर छलफल गरेका हुन्। पहिलो पटक 2488 जनाको तर्फबाट बोलाउनु भयो। पार्टी कार्यालयमै सौहार्दपूर्ण वातावरणमा छलफल भयो। हामीले बोलाएकोमा हामीले धन्यवाद दियौँ भन्दै नेता मनोजमणि आचार्यले भने। उनका अनुसार खड्काले पार्टीको विधानको व्यवस्थामा रहेर आफूले काम गर्ने बताएका छन्। पार्टीको विधानको व्यवस्थामा रहेर काम गर्छु भन्नुभयो। म किसुनजीको अनुयायी पनि हुँ भन्दै लामो इतिहास सुनाएर यस्तो बताउनु भएको छ। खड्काले दिएको आश्वासन सुनाउँदै आचार्यले भने। उनले थप भने, हामी आशावादी छौँ, उहाँले विधानभित्र रहेर धारा 17 को 2 अनुसार नै गर्नुहुन्छ भन्नेमा पुग्यौँ, छिटो गरिदिनुहोस् पनि भन्यौँ। खड्काले पदाधिकारी र केन्द्रीय समिति बैठकमा पनि आफूसँग हस्ताक्षर आइपुगेको जानकारी गराएको नेताहरूलाई पनि बताएका छन्। यथास्थितिमा पार्टी एकता प्रक्रियामा नजाने अडान लिएका नेकपा एकीकृत समाजवादीका नेताहरूले आज छुट्टै भेला गरेका छन्। सुकेधारामा पूर्व प्रधानमन्त्री खनाल, वरिष्ठ नेता घनेन्द्र बस्नेत, महासचिव घनश्याम भूषाल सहित 107 जना केन्द्रीय सदस्यहरूको भेला थियो। यो भेलाले पार्टी पुनर्गठन र अरू वाम शक्तिहरूसँग एकताका निम्ति संयोजन गर्ने जिम्मा महासचिव भूषाललाई नै दिएको छ। सबै कम्युनिस्ट पार्टीहरूको पुनर्गठन गरी शीर्ष नेताहरूलाई फरक भूमिकामा राख्ने र बाँकीले कार्यकारी नेतृत्व लिने कामको पहल कदमी गर्ने जिम्मा महासचिव घनश्याम भूषाललाई दिएको छ। पोलिट ब्युरो सदस्य आशिष घिमिरेले भने। उनका अनुसार आजको भेलामा 83 जनाले बोलेका थिए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो पार्टीमा फुट आउँछ भन्नु अथवा सोच्नु कल्पना नगर्न पनि आग्रह गरेका छन्। पार्टीको महाधिवेशनको विषयलाई लिएर पार्टीभित्र मतभेद चर्किरहेका बेलामा पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिँदै महामन्त्री शर्माले फरक मत र विचारकै कारण पार्टी नफुट्ने बताएका हुन्। सबैलाई एकताबद्ध गर्नु छ, फरक फरक विचारहरू छन्, सबैलाई एक ठाउँमा राख्नु छ, मन्थन गर्नु छ। त्यसले गर्दा समय लागेको कुरा भन्दा पनि समयोचित निर्णय गर्ने कुराका लागि समय लगाएका हौँ। कंग्रेस फुट्छ भनेर कसैले पनि कल्पना नगरे हुन्छ। नेपाली कंग्रेसभित्र फरक फरक मतहरू विगतमा पनि थिए, अहिले पनि छन्, भविष्यमा पनि रहन्छन् भन्दै उनले भने। उनले महाधिवेशन निर्वाचन गर्ने कि नगर्ने भन्ने विषयमा देखिएको विवादको टुङ्गो लगाउन महासमिति सदस्यहरूको सुझावलाई निर्णयको आधार बनाउन सकिने पनि बताए। महाधिवेशन प्रतिनिधि वा केन्द्रीय समितिको सुझावलाई नमान्ने हो भने महासमितिको सुझावको आधारमा महाधिवेशनको मितिबारेमा टुङ्गो लगाउन उपयुक्त हुने उनको भनाइ थियो। मङ्सिरमा महाधिवेशन गर्नका लागि ढिला हुन लागेकाले पदाधिकारीको बैठकमा आफूले महाधिवेशन बारेमा विभिन्न विकल्पहरू राखेको पनि उनले बताएका छन्। चारवटा विकल्प छन्। मङ्सिरमा नै महामन्त्री गगन थापाले राखेको प्रस्ताव अनुसार जाउँ, त्यो पनि ठिक छ। हुन्न भने विशेष अधिवेशन दुईवटा तरिकाले गर्ने, एउटा केन्द्रीय समितिले बोलाउने, अर्को महाधिवेशन प्रतिनिधिहरूले 40% मतको आधारमा गर्ने भन्दै उनले बताएका छन्। त्यो पनि नभए पुसको 16, 17, 18 र 19 बीपी कोइरालाले मेलमिलापको नीति लिएर आएको जुन समय हो, जुन दिन हो, त्यही ऐतिहासिक दिनमा गरौँ भन्ने हो भन्दै उनले भने। उनले भोलिदेखि बैठक बस्ने कुरामा सहमतिपूर्वक प्रस्ताव लिएर जानुपर्ने बताए। मङ्सिर वा वैशाख कहिले गर्ने भनेर सहमतिपूर्वक प्रस्ताव लिएर जाऊ, तर महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन, त्यसलाई केन्द्रमा राखेर जाउँ। त्यो गर्न सकिन भने केन्द्रीय समितिको बहुमत आफ्नो ठाउँमा छ, महाधिवेशन प्रतिनिधिको बहुमत आफ्नो ठाउँमा छ। दुवै यो ठाउँमा समाउने भन्दा मध्यमार्गीबाट यी दुवैभन्दा माथि महासमिति।
छ। डिजिटल भोटिङ सिस्टममा जान सकिन्छ। महासमितिमा युरोप, अमेरिकादेखि खाडी मुलुकसम्म रहेका, ताप्लेजुङदेखि दार्चुलासम्म रहेका, मुस्ताङदेखि महोत्तरीसम्म रहेका साथीहरूको भावनालाई डिजिटल प्रक्रियाबाट पुसको 16देखि 17तिर गर्ने र कि वैशाखमा पुर्याउने भनेर हामीले राय लिन सक्छौँ। यो कुरा मैले आजको बैठकमा पनि गरेको छु भन्दै पत्रकारसँग महामन्त्री शर्माले भने। नेकपा माओवादी केन्द्रका महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र गम्भीर सङ्कटमा परेको भन्दै अहिलेको समयलाई साम्राज्यवाद र समाजवादी क्रान्तिबीचको टक्करको चरणका रूपमा व्याख्या गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित शहीद प्रतिष्ठान नेपालको साधारण सभालाई सम्बोधन गर्दै उनले राष्ट्रिय सङ्कटका बावजुद समाजवादी क्रान्तिको प्रारम्भिक सङ्केत देखिएको बताए। प्रचण्डले नेपालको वर्तमान परिस्थितिलाई समाजवादी क्रान्तिको प्रारम्भिक सङ्केतका रूपमा व्याख्या गर्दै निराश हुनुपर्ने कारण नभएको बताए। उनले हालै भएका घटनाक्रमलाई उल्लेख गर्दै भने 23 र 24 गतेका घटनाक्रमले देखाएको छ कि क्रान्ति अब टाढा छैन, बरु नजिक आएको छ। जनताको असन्तुष्टि र आक्रोश सही ढङ्गले सङ्गठित गर्न सके समाजवादी क्रान्ति छोटो समयमै सम्भव छ। उनले सम्बोधनको सुरुमा शहीद परिवार र बेपत्ता योद्धाका आफन्तहरूको भावनाको सम्मान गर्दै परिणाम ढिलो हुँदा आउने आक्रोशलाई जिम्मेवारीको बोधका रूपमा लिएको बताए। शान्ति प्रक्रियामा काम टुङ्ग्याउने जिम्मेवारी अझै अधुरो रहेको उल्लेख गर्दै प्रचण्डले सरकारमा हुँदा र बाहिर हुँदा निरन्तर प्रयास गरिरहेको बताए। उनले शहीद घोषणा, विधेयक निर्माण र आयोग गठन जस्ता काम भए पनि अभियोगहरूले अपेक्षित परिणाम दिन नसकेको स्वीकार गरे। प्रचण्डले जनयुद्धका समयमा माओवादीले राखेको विचार स्मरण गर्दै भने, हामीले त्यति बेलै भनेका थियौँ नेपाल गणतन्त्रमा जानेछ, तर त्यो जनताको गणतन्त्र हुनेछ वा प्रतिक्रियावादीहरूको भन्ने निर्णय पनि पछि टक्करबाट मात्र थाहा हुनेछ भन्दै उनले बताए। उनका अनुसार अहिले देश त्यही ऐतिहासिक मोडमा पुगेको छ जहाँ क्रान्ति र प्रतिक्रान्ति आम्ने सामने छन्। प्रचण्डले वर्तमान अवस्थालाई राष्ट्रको स्वाधीनता, भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथिको गम्भीर चुनौतीको रूपमा पनि चित्रण गरेका छन्। उनले भनेका छन्, हामी अहिले साम्राज्यवादसँग सिधै आम्ने सामने छौँ। अब प्रश्न छ, समाजवादी क्रान्तिले साम्राज्यवादलाई रोक्ने हो कि साम्राज्यवादले नै हाम्रो स्वाधीनता लिने हो? उनले देशभक्त वामपन्थी र क्रान्तिकारी सबै शक्तिहरूलाई राष्ट्रिय स्वाधीनता र समाजवादी क्रान्तिको रक्षाका लागि एउटै मोर्चामा उभिन आह्वान पनि गरे। इतिहासको समीक्षा गर्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सामन्ती निरङ्कुश तन्त्र विरुद्ध विभिन्न शक्तिहरूसँग अस्थायी सम्झौता भएको, जसमा दलाल र पुँजीवादी शक्तिहरू समेत रहेको बताए। तर गणतन्त्र पछिका नेतृत्वहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसक्दा जनआक्रोश बढेको समेत उनको भनाइरहेको छ। सरकारले काठमाडौँ उपत्यकाको शहरीकरणका लागि 50 वर्षे गुरु योजना तयार गर्ने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले गुरु योजना बनाएर सोही बमोजिम शहरीकरणका लागि योजना कार्यान्वयन गरिने बताएका छन्। बागमती सरसफाई महाअभियानको 650औं हप्ता पूरा भएको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री घिसिङले यो जानकारी दिएका हुन्। घिसिङका अनुसार आगामी 50 वर्षमा काठमाडौँ उपत्यकामा बढ्ने जनसङ्ख्याको प्रक्षेपण गरेर दीर्घकालीन गुरु योजना बनाइनेछ। यसै योजना अनुसार ढल, विद्युत, खानेपानी, सडक, फोहोर व्यवस्थापन, ढल प्रशोधन केन्द्र स्थापना लगायतका योजनाहरू एकीकृत रूपमा बनाएर काम अगाडि बढाइने उनले स्पष्ट पारे। उनले नदी सफा नभएसम्म सहरी सौन्दर्य कायम हुन नसक्ने भन्दै यसका लागि ठूलो लगानी आवश्यक रहेको बताए। नदी व्यवस्थापनका लागि सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर संयुक्त रूपमा काम गर्न जरुरी रहेको उनको भनाइरहेको छ। उपत्यकाका नदीनाला सफा भएर नुहाउन सक्ने अवस्था नबनेसम्म सहर सफा हुन नसक्ने उल्लेख गर्दै उनले नदी सफा राख्न जनस्तरबाट सञ्चालन गरिएको महाअभियानलाई धन्यवाद पनि दिए। कार्यक्रममा बागमती सफाई महाअभियानका प्रमुख अभियन्ता पूर्व मुख्य सचिव लीलामणि पौड्यालले फोहोर निकाल्ने मात्र नभई मानिसको मन सफा गर्ने उद्देश्यले महाअभियान सञ्चालन गरिएको समेत बताएका छन्। नेपाली कंग्रेसको आसन्न महाधिवेशनको कार्यतालिका बारेमा सहमति जुटाउन बसेको पार्टी पदाधिकारी बैठक बिना निष्कर्ष टुङ्गिएको छ। निर्वाचन अघि गर्ने कि पछि गर्ने भन्ने विषयमा देखिएको विवाद समाधान गर्न पार्टी मुख्यालय सानेपामा बसेको पदाधिकारी बैठकमा पनि सहमति जुट्न नसकेको हो। पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले समान धारणाका साथ अघि बढ्ने निष्कर्षका साथ बैठक सकिएको बताएका छन्। उनले केन्द्रीय समितिमै सहमतिबाट एउटा समान दृष्टिकोण बनाएर टुङ्ग्याउने विश्वास समेत व्यक्त गरे। नेपाली कंग्रेसभित्र महाधिवेशनको मितिबारेमा विवाद छ। संस्थापन पक्ष आगामी आम निर्वाचनपछि वैशाखतिर मात्रै पार्टीको महाधिवेशन गर्न उपयुक्त हुने अडानमा छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितको इतर पक्ष भने निर्वाचन अघि नै विशेष महाधिवेशन गर्नुपर्ने अडानमा रहेको छ।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पोखरामा महाधिवेशनमा केपी ओलीलाई नै अध्यक्ष बनाउने दावी गरेका छन्। यद्यपि उक्त महाधिवेशन भने काठमाडौँका लागि सारिसकिएको छ। यसबारेमा तपाईहरूलाई जानकारी गराइसकेका छौँ। नेकपा एमाले जिल्ला कमिटिले पोखरामा आयोजना गरेको मोटरसाइकल र्याली कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले विदेशी साम्राज्यवादीहरूको अगाडि केपी ओलीलाई पोखरा ल्याएर अध्यक्ष बनाएर देखाउने दावी गरेका थिए। कास्कीमा ल्याएर केपी ओलीलाई विदेशी साम्राज्यवादीहरूको अगाडि, दलालहरूको अगाडि देखाउने हो, केपी ओलीलाई अध्यक्ष बनाउने हो भन्दै उनले भने। नेकपा एकीकृत समाजवादीका नेता वामदेव गौतम माओवादी केन्द्रसँगको एकताको पक्षमा उभिएका छन्। उनले अब यताउता नगर्ने, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल जहाँ जान्छन् त्यहीँ जाने बताए। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेसपा, नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरूबीच 18 गते एकीकरण हुन लागेको भन्दै आफू त्यो एकीकरण भएको पार्टीमा रहने उनले बताएका छन्। माधव प्रचण्डसहित 7वटा राजनीतिक दलहरूको एकीकरण हुन लागेको छ। म माधव नेपालसँगै एकीकरणको पक्षमा रहनेछु, गौतमले हामीसँग भने। एकीकरणपछि कसको पद के रहने र कसलाई के जिम्मेवारी दिने भन्ने विषयमा माधव प्रचण्ड र अरू नेताहरू छलफल गरिरहेका छन्। मैले कुनै पनि पद मागेको छैन, तर मलाई सम्मानजनक पद दिन्छन् भन्ने अपेक्षा गरेको छु। गौतमले केही समय अगाडि अन्तर्वार्ताका क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कुरा नसुन्ने बताएका थिए। तर केही कम्युनिस्ट पार्टीहरू एकीकरण हुने भएपछि उनी माओवादी अध्यक्ष प्रचण्डलाई नराम्रो भन्ने पक्षमा अहिले छैनन्। मैले प्रचण्डसँग जाँदिन भनेको थिएँ। खासमा हामी प्रचण्डसँग गएको पनि होइन, पार्टी एकीकरण गर्न खोजेको हो। उनले अगाडि भने, कम्युनिस्ट पार्टी एकताको पक्षमा त पहिलेदेखि नै थिए भन्दै उनले बताए। रूपन्देहीको बुटवल स्थित एक होटलमा आज एक पुरुषको शङ्कास्पद मृत्यु भएको छ। बुटवल मिलनचोक स्थित new Arghakhanchi Lumbini hotel and लजमा एक महिलासहित पुगेका बुटवल 6 चाँदबारीका 56 वर्षीय सतीश कुमार छेत्रीको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब परीक्षक इन्द्रबहादुर राणाका अनुसार होटलमा दुई बच्चासहित पुगेका उनीहरूले होटलको दोस्रो र तेस्रो तलामा दुईवटा रुम बुकिङ गरेका थिए। उनीहरूले कोठामा नै खाजा मगाएर खाएका र छेत्री बेहोस भएको भन्दै उनीसँगै गएकी महिलाले सञ्चालकलाई जानकारी गराएको प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा भनेका छन्। छेत्रीलाई तत्काल लुम्बिनी प्रादेशिक अस्पताल पुर्याएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। बाहिरी चोटपटक केही नभएको र मृत्युको कारणबारेमा अनुसन्धान भइरहेको डीएसपी राणाले बताए। दुई बच्चासहित बुटवल 2 पाखा पानीकी 30 वर्षीय सुनार थर्की महिला र ती पुरुष होटलमा बसेको खुलेको राणाले बताए। बाहिरी चोटपटक नभएकाले मृत्युको कारण खुल्न नसकेको उनले बताए। माथिल्लो तलाको कोठासँगै बसेर मासु र मदिरा सेवन गरेपछि उनीहरू तल्लो तलाको कोठामा बसेको खुलेको छ, डीएसपी राणाले भने। होटलका सञ्चालक शेरबहादुर रेश्मीले पाहुना आएपछि परिचय मागेर कोठा दिएको तर मृत्युको कारण भने थाहा नभएको बताए। आम जनता पार्टी आजपका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गठन भएको 45 दिनसम्म पुगिसक्दा पनि सरकार आफ्नो मूल लक्ष्य हासिल गर्नेतर्फ सफल हुन नसकेको बताएका छन्। पार्टीको गोकर्णेश्वर नगर कमिटिले आयोजना गरेको विशेष भेलालाई सम्बोधन गर्दै शाहले चुनाव गराउने मूल उद्देश्यप्रति जिम्मेवार हुन र सुशासन कायम गर्ने सवालमा गम्भीर बन्न प्रधानमन्त्री सुशीला कार्कीलाई सुझाव दिए। तर वर्तमान सरकारको चालामाला हेर्दा तोकेकै मितिमा चुनाव हुनेमा आशंका पैदा भएको उनको टिप्पणी रहेको छ। सुशीला सरकारले जेनजी आन्दोलनको मूल मर्ममाथि नै प्रहार गरेको भन्दै शाहले पुरानै व्यवस्था र संविधानबाट देशले निकास नपाउने ठोकुवा गरे। उनले नेपाली जनताले अर्को निर्णायक हस्तक्षेपकारी सङ्घर्ष गर्नुपर्ने आवश्यकता औँलाए। उनले भने, यो सरकार जेनजीहरूको भावनामाथि खेलबाड गर्दैछ। अहिलेसम्म आन्दोलनमा दमन गर्नेहरूमाथि कारवाही गर्न सकेको छैन, उल्टै आन्दोलनमा भाग लिएकाहरूलाई धरपकड गरिराखेको छ। सरकारले आफ्नो राष्ट्रिय सम्पत्ति सार्वजनिक संस्थामा कति भयो भनेर पनि तथ्य जनता सामु पेश गर्न नसकेको उनको आरोप छ। सरकारले चुनावका लागि भयरहित वातावरण बनाउनु पर्नेमा उल्टै भय थप्ने काम गरेको र नागरिक अहिले सुरक्षाको प्रत्याभूतिको खोजीमा रहेको शाहको टिप्पणी छ। भदौ 23 र 24 गतेको घटनाको अध्ययन गर्न गठित जाँचबुझ आयोगका पदाधिकारी नै असुरक्षित हुन थालेको र जाँचबुझका लागि जिल्ला भ्रमणमा जाँदा एमालेका नेताहरूले धम्की दिएका भिडियो आउन थालेको भन्दै सरकार निरीह बनेको उनको आरोप छ। चुनावी सरकारले 5 वर्षको म्यान्डेट लिएर आएको सरकार चाहिँ वैदेशिक सम्बन्धमा नै खलल पुर्याउने गरी बिना कारण विभिन्न देशका राजदूतहरू फिर्ता बोलाएको शाहको आरोप छ। प्रधानमन्त्री बनेको 45 दिन पुगिसक्दा पनि अहिलेसम्म आफ्नो क्याबिनेटलाई पूर्णता दिन नसक्नु प्रधानमन्त्रीको असफलता भएको उनको आरोप छ। त्यसमा पनि मन्त्री बनाउने भनेर केही व्यक्तिहरूको नाम लिने, राष्ट्रपति कार्यालयमा सिफारिस गर्ने अनि काट्ने काम गरेको भन्दै उनले आक्रोश पोखे।
भोजपुरको सडानन्द नगरपालिका 4 मा भएको ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। चामलादाङबाट दिङलातर्फ आउँदै गरेको प्रदेश नम्बर 102003 त 12-13 नम्बरको काठ बोकेको ट्र्याक्टर दुर्घटना हुँदा सडानन्द नगरपालिका 4 केराबारीमा 25 वर्षे ट्र्याक्टर चालक आयत बहादुर तामाङ र अरुण गाउँपालिका 4 चरम्बीका 17 वर्षे नवीन तामाङको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी प्रमुख राजु लामाले जानकारी दिए। दुर्घटनामा परी घाइते हुनेमा 19 वर्षीय दाछिरी शेर्पा, 23 वर्षीय अमर तामाङ, 18 वर्षीय सागर तामाङ र 18 वर्षीय सुनिता तामाङ रहेका छन्। उनीहरूको दिङला नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नेता जनार्दन शर्मा पार्टीका लागि आवश्यक व्यक्ति रहेको बताएका छन्। पार्टीको सचिवालय बैठकपछि पत्रकारहरूले उनलाई सोधेका थिए, जनार्दन जुरुक्क उठेर हिँड्नुभयो नि, आफ्नो कुरा राखेर माओवादी छाड्न आँटे, महाधिवेशन टार्ने षड्यन्त्र गरे भनेर श्रेष्ठले जवाब दिए, हिँड्दाखेरि उठेर हिँड्नुपर्छ, बसेर हिँडिँदैन, तर उहाँसँग फेरि छलफल गर्नुपर्छ, उहाँ हाम्रो पार्टीका लागि आवश्यक व्यक्ति हुनुहुन्छ। नेता शर्माले पार्टीको बैठकमा अरूको कुरा पनि सुनेर धारणा बनाउन सुझाव दिए। आफूहरू एकीकृत समाजवादीसँग अथवा समाजवादीका असन्तुष्ट नेताहरूसँग समेत छलफल गरेर एकताको निष्कर्षमा पुग्ने प्रयासमा रहेको पनि उनले बताएका छन्। युक्रेनको गुप्तचर निकायले शुक्रबार रुसको राजधानी मस्को नजिकैको 400 किलोमिटर लामो इन्धन पाइपलाइनमाथि आक्रमण गरेको छ। उक्त पाइपलाइनको नाम रिङ हो। यस हमलाले रुसी सेनालाई हुने पेट्रोल, डिजेल र हवाई जहाजको इन्धनको आपूर्ति रोकिएको युक्रेनी पक्षले दावी गरेको छ। हमलामा मस्को दक्षिण पूर्वी इलाकामा रहेका तीनवटै मुख्य लाइनहरू एकसाथ नष्ट भएका छन्। त्यहाँ ड्रोनहरूलाई रोक्ने प्रणाली र हतियारधारी गार्डहरू तैनात भए तापनि सबै निष्प्रभावी भए। अहिले पाइपलाइन पूर्ण रूपमा बन्द भएको छ र रुसी सेनालाई इन्धन रोकिएको छ। सञ्चार माध्यमका रिपोर्टहरू अनुसार यो पाइपलाइनबाट हरेक वर्ष 30 लाख टन जेट इन र लाखौं टन पेट्रोल डिजेल ओसार पसार हुन्थ्यो। यस क्षतिले रुसी सेना र मस्को अर्थतन्त्रलाई ठूलो धक्का लागेको छ। रुसी गुप्तचर निकायका प्रमुख किरियो बुडानोभले आफ्ना सिधा हमलाहरूले विश्वका सम्पूर्ण आर्थिक प्रतिबन्धहरूले भन्दा धेरै नोक्सान पुर्याइरहेको बताए। यो आक्रमण रातभर चलेका युक्रेनी ड्रोन हमलाहरूको एक हिस्सा थियो। रुसी सेनाले 10 इलाकाहरूमा 98वटा ड्रोन खसालेको दावी गरेको छ। मस्को नजिकै जुस्कोव्स्की सहरमा रातारात बिजुली अवरुद्ध भयो। तुला सहरमा ड्रोनका टुक्राहरू सडकमा खसेपछि ट्राफिक रोकिएको थियो। अमेरिकाको राष्ट्रिय गुप्तचर निकायकी निर्देशक तुलसी गबार्डले पछिल्ला धेरै दशकदेखि अमेरिकी विदेश नीति गलत दिशामा अघि बढ्दै गएको बताएकी छन्। मध्यपूर्वका अधिकारीहरूसँगको भेटमा उनले सरकार परिवर्तन वा राष्ट्र निर्माण गर्ने अमेरिकाको पुरानो नीति राष्ट्रपति डोनाल्ड ट्रम्पको शासनकालमा समाप्त भएको पनि बताइन्। गबार्डले यो कुरा बहराइनमा आयोजित अन्तर्राष्ट्रिय सुरक्षा अध्ययन संस्थाद्वारा आयोजना गरिएको वार्षिक सुरक्षा सम्मेलन मनामा डायलगमा सम्बोधन गर्दै उनले यस वर्षको सुरुवातमा ट्रम्पले मध्यपूर्व भ्रमणका क्रममा दिएका अभिव्यक्तिसँग मेल खाने भनाइराखेकी हुन्। उनले अमेरिका लगातार अन्य देशहरूको सरकार गिराउने, आफ्नै व्यवस्था थोपर्ने र यस्ता विषयमा हस्तक्षेप गर्ने काम गर्दै आएको टिप्पणी पनि गरिन्। अमेरिकाले थोपार्ने यस्ता कदमलाई सम्बन्धित देशले पूर्ण रूपमा नबुझ्ने पनि उनको भनाइ थियो। गबार्डका अनुसार यस्ता हस्तक्षेपका कारण धेरै देशहरूमा अवस्था अझ बिग्रिएका छन् र अमेरिकाको अन्तर्राष्ट्रिय छविलाई समेत ठूलो क्षति पुगेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी राष्ट्रिय सभाको चुनावबाट राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व गराउने विषय कठिन रहेको बताएका छन्। राष्ट्रिय सभाको निर्वाचन प्रणाली नै परिवर्तन गर्ने संविधान संशोधन गर्नुपर्ने उल्लेख गर्दै उनले अहिलेको अवस्थामा राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व गर्न नसकिने बताएका हुन्। राष्ट्रिय सभा सदस्यको यो आवधिक निर्वाचन हो। यदि त्यसमा थोरै चलाउनु पर्यो भने संविधान चलाउनु पर्छ। संविधान संशोधन गर्नका लागि प्रतिनिधि सभाको 2/3 बहुमत चाहिन्छ उनले भनेका छन्। त्यसकारण अहिले संविधान संशोधन चलाउन सक्ने स्थिति नभएको हुनाले अहिले त्यो राष्ट्रिय सभा निर्वाचनमा जेनजीको प्रतिनिधित्व अलि कठिन छ। तथापि सरकारले केही प्रस्ताव गरेर त्यसको कार्यान्वयन गर्न पनि आयोग तयार रहेको बताएका छन्। सरकारले आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्य रिक्त पदको निर्वाचन गर्दैछ। आगामी 20 फागुनमा रिक्त हुने 1/3 सदस्यको निर्वाचन गर्न निर्वाचन आयोगको परामर्शमा सरकारले मिति घोषणा गरेको हो। गत 23 र 24 भदौमा भएको जेनजी विद्रोहपछि राज्यका हरेक संरचनामा जेनजी पुस्ताको सहभागिता हुनुपर्ने कतिको माग रहेको छ।
अछामको साफे बगरमा भीषण आगलागी भएको छ। हिजो साँझ करिब 8:45 बजेबाट सुरु भएको आगो केही बेरपछि मात्रै नियन्त्रणमा आएको थियो। जिल्ला प्रहरी कार्यालयका अछामका प्रहरी नायब परीक्षक ओम प्रकाश खनालले आगो नियन्त्रणमा आएको जानकारी दिए। उनका अनुसार आगलागीबाट 7वटा टहरा जलेर नष्ट भएका छन्। नजिकै रहेको खोलाबाट कुलो बनाएर पानी ल्याएको र स्थानीय समेतको सहयोगमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले आगो नियन्त्रणमा लिएको उनले जानकारी दिए। सरकारले वीरगञ्ज भन्सार कार्यालयमा पनि कारोबारमा आधारित मूल्याङ्कन डेटाबेस भन्सार प्रणाली लागू गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले शनिबार साँझ वीरगञ्ज भन्सारमा पनि कारोबारमा आधारित भन्सार प्रणालीको उद्घाटन गरेका हुन्। चालु आर्थिक वर्षको बजेटमा घोषणा गरिएअनुसार गत असोज 8 गते विराटनगरबाट यो प्रणाली परीक्षण गरिएको थियो। यस नयाँ प्रणालीले हरेक 6 महिनामा फेरिने सन्दर्भ पुस्तिकाका कारण व्यवसायीले गर्ने गुनासो सम्बोधन गर्ने अपेक्षा सरकारी अधिकारीको छ। यो विधिमा भन्सार जाँचपास भएका सबै वस्तुको मूल्य विवरण जम्मा गरिन्छ। सरकारका अनुसार यो प्रणाली भन्सारमा आएका वस्तुहरूको विश्लेषण र तुलना गर्न मिल्ने एउटा डिजिटल स्रोत हो, जसले वास्तविक कारोबार मूल्य पत्ता लगाउन मद्दत गर्दछ। यो अनलाइन डेटाबेस प्रणालीलाई विश्व व्यापार संगठनले पनि मान्यता दिएकाले यो वैज्ञानिक भएको समेत बताइएको छ। यसले नेपालको अनौपचारिक अर्थतन्त्रको समस्या, खास गरी कम बिल बनाउने, न्यून बीजकीकरण र बढी बिल बनाउने, अधिक बीजकीकरण जस्ता समस्यालाई समाधान गर्ने पनि समेत बताइएको छ। अर्थमन्त्री खनालले यो प्रणालीले वैध व्यापार प्रोत्साहन गर्ने र अनौपचारिक कारोबारमा कमी आउने बताए। पूर्व प्रधानमन्त्री भीम रावलले वर्तमान सरकारको वैधतामाथि प्रश्न उठाएका छन्। काठमाडौँमा आयोजित एक छलफल कार्यक्रममा बोल्दै उनले वर्तमान संविधानलाई उद्धृत गर्दै प्रधानमन्त्री सुशीला कार्कीको वैधतामाथि प्रश्न चिन्ह खडा भएको बताएका हुन्। संविधान अनुसार सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने र सोही सरकार मार्फत प्रतिनिधि सभा विघटन गराउने अधिकार नभएकाले वर्तमान कार्की नेतृत्वको अन्तरिम सरकारको आधिकारिकता र वैधानिकतामाथि प्रश्न उठ्ने अवस्था रहेको रावलको भनाइ थियो। विद्रोहले मात्रै संविधान विपरीत प्रधानमन्त्री हुन पाइन्छ। यदि विद्रोह होइन, संविधानको घेराभित्रैबाट अघि बढ्छौँ भन्यो भने नेपालको संविधानले पूर्व प्रधान न्यायाधीशलाई राजनीतिक नियुक्ति मानवाधिकार आयोग बाहेक कहीँ पनि जाने अधिकार छैन। राष्ट्रपतिलाई प्रतिनिधि सभाको विघटन यस्तो अन्तरिम सरकारबाट गराउने अधिकार छैन। अनि सरकार अवैध हुँदैन, होइन हामी विद्रोहबाट आएका हौँ भन्ने अनि त्यही अनुसार काम किन हुँदैन भनेर आवाज उठाउने होला भन्दै उनले भनेका छन्। जल तथा मौसम विज्ञान विभागले देशमा मौसम क्रमशः सुधार हुँदै गएको र आज थप सुधार हुने जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले आजबाट मौसममा केही सुधार भएको बताएका छन्। बंगालको खाडीबाट विकसित मोन्था चक्रवातको प्रभाव हटे पनि नेपालमा हाल पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावका कारण हुँदा आज पनि देशका धेरै ठाउँमा वर्षा भएको उनले बताए। यो अवस्था सुधार हुने क्रम जारी रहेको र आज भने हिजोको तुलनामा धेरै सुधार हुने अधिकारीको भनाइरहेको छ। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतयादेखि अधिकांश बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा समेत हुन सक्ने बताइएको छ। आईसीसी विश्वकप क्रिकेट लिग 2 को युएई सिरिजमा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। नेपाल आफ्नो तेस्रो खेलमा अमेरिकासँग 4 विकेटले पराजित हुन पुग्यो। दुबई स्थित आईसीसी एकाडेमीमा नेपालले दिएको 272 रनको लक्ष्य अमेरिकाले 49 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। अमेरिकाका लागि सेतेजा मुक्का मल्लाले सर्वाधिक 75 रन बनाए। मिलिन्द कुमारले 70 रनको योगदान दिए। बलिङमा नेपालका सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिए। नन्दन यादव, करण केसी र गुलशन झाले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 49 ओभर 5 बलमा अलआउट हुँदै 271 रन बनाएको थियो भने नेपालका लागि दिपेन्द्र सिंह ऐरीले अर्धशतक प्रहार गरे। ऐरीले सर्वाधिक 75 रन योगदान दिएका थिए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। चिया र चुरोटले के कस्ता घातक रोगहरू लाग्न सक्छ त? नेपालमा यो संयोजन निकै सामान्य छ। कुनै पनि चिया पसलहरूमा मानिसहरू एक हातमा चिया र अर्को हातमा चुरोट लिएर बसिरहेका भेटिन्छन्। तर यो संयोजन निकै खतरनाक छ। मानिसहरू यसलाई तनावबाट आराम पाउनका लागि सेवन गर्छन्, तर यसले मुटुमा अतिरिक्त दबाव बढाउँछ, रक्तचाप बढाउँछ र दिमागलाई यसको लतको दास बनाउँछ। तातो चियासँग चुरोट पिउनाले एसिड रिफ्लक्स, क्यान्सर र दीर्घकालीन फोक्सो रोगको जोखिम धेरै गुणा बढ्छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर हरेक वर्ष धुम्रपानका कारण 80 लाखभन्दा बढी मानिसको समय अघि नै मृत्यु हुन्छ। चिया चुरोटसँगै पिउँदा किन राहत महसुस हुन्छ त? चियामा क्याफिन हुन्छ जसले सतर्कता बढाउँछ। चुरोटको निकोटिनले यसलाई अझ तीव्र बनाउँछ। यसकारण केही समयका लागि राम्रो महसुस हुन सक्छ। यद्यपि यसका कारण मुटुको धड्कन बढ्छ र रक्तचाप उच्च हुन्छ। यदि कसैले यो दिनहुँ गर्छ भने लामो समयमा मुटु रोगको खतरा बढ्छ। चिया चुरोटले स्वास्थ्य बिगार्छ। चिया र चुरोट सँगै पिउनाले गम्भीर टाउको दुखाइ, रिङ्गटा लाग्ने, वाकवाकी र पेट खराब हुने जस्ता समस्याहरू हुन सक्छन्। निकोटिनले शरीरलाई तनाव दिन्छ, जबकि क्याफिनले त्यसलाई बढावा दिन्छ। यदि कसैले दिनहुँ चुरोट चियासँगै पिरहेको छ भने उसको रगतमा चिनीको स्तर पनि बढ्न सक्छ। चिया चुरोटको यो संयोजनले स्वस्थ आहारको प्रभावलाई पनि बेअसर गरिदिन्छ। एक कप चिया प्लस एक सिगरेट मुटुको धड्कन बढ्छ। 2 कप चिया प्लस 2 सिगरेट रक्तचाप बढाउँछ। हरेक हप्ता दैनिक 2 कप चिया प्लस 2 सिगरेट तनाव बढ्छ, निन्द्रामा समस्या हुन्छ। एक महिना दैनिक 2 कप चिया प्लस 2 सिगरेट एसिड रिफ्लक्स, पेटको समस्या। एक वर्ष दैनिक 2 कप चिया प्लस 2 सिगरेट मुटुको रोगको खतरा बढ्ने। 10 वर्ष दैनिक 2 कप चिया प्लस 2 सिगरेट क्यान्सर र फोक्सोको रोग। लत छोड्दैमा स्वास्थ्य पुनर्लयमा। चिया चुरोट छोड्ने बित्तिकै शरीरमा रिकभरी सुरु हुन्छ। यदि कसैले दिनहुँ एउटा चुरोट कम गर्छ भने उसको जीवनमा दैनिक 20 मिनेट थपिन सक्छ। तर यो कम्बो छोड्दा क्याफिन र निकोटिन दुवैको चाहना कम हुन्छ र रिकभरी तीव्र गतिमा हुन्छ। चुरोट छाडेको 20 मिनेटपछि रक्तचाप सामान्य, मुटुको धड्कन सामान्य। 12 देखि 24 घण्टापछि रगतमा कार्बन मोनोअक्साइड कम, हृदयघातको जोखिम कम। 2-3 हप्तापछि मुटु र फोक्सोको कोष सुधार। 1 देखि 9 महिनापछि श्वास प्रश्वास र निन्द्रा राम्रो। 1 वर्षपछि मुटु सम्बन्धी रोगको जोखिम कम। 5 देखि 10 वर्षपछि बिग्रेको कोष ठिक हुन्छ, क्यान्सरको जोखिम आधा हुन्छ। त्यसकारण चिया र चुरोट नपिएकै राम्रो। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भनी नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।